हजुरहरू सबैमा मेरो नमस्कार छ। सधैँ चाहिँ नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज मैले हजुरहरूलाई लिएर आएको छु काभ्रे भक्तपुरको सिमाना बिचमा रहेको कैलाशनाथ महादेवको मन्दिर, जुन महादेव विश्वकै सबैभन्दा अग्लो रहेको दाबी गरिएको छ। यो भक्तपुर साँगामा पर्दछ। यहाँ लामो झुलुङ्गे पुल पनि रहेको छ। उक्त झुलुङ्गे पुल पार गर्नको लागि हामीले 20 रुपियाँको टिकट काट्नु पर्नेछ। अब म त्यसै झुलुङ्गे पुल मार्फत तरेर कैलाश महादेवको मन्दिर जाँदैछु। यहाँको पुल अहिलेसम्म मैले दुईचोटि, आज सहित दुईचोटि पार गरेको छु। पहिले पनि 20 रुपियाँको टिकट काटेको थिएँ, अहिले पनि 20 रुपियाँ लिएको छ। लगभग झुलुङ्गे पुलको म बिचबिचमा आइपुगिसकेको छु। यहाँबाट पारिपट्टि कैलाशनाथ महादेवको मन्दिर पुग्न सकिनेछ। अब भने मैले झुलुङ्गे पुल पनि पार गरिसकेको छु। अब यहाँबाट म विश्वकै अग्लो भनेर दाबी गरिएको कैलाशनाथ महादेवको मन्दिर जाँदैछु। यस ठाउँमा विशेष गरी बिदाको दिनमा मानिसहरूको उपस्थिति अलि धेरै देख्न सकिन्छ। अहिले म कैलाशनाथ महादेवको मूर्ति भएको गेटभित्र प्रवेश गरिसकेँ। मूर्ति भएको डाँडाभन्दा पारिपट्टिबाट झुलुङ्गे पुल पार गरेर आउँदा अलिकति उकालो उकालो बाटो रहेको छ। गेटबाट प्रवेश गरिसकेपछि मन्दिर महादेवको मूर्ति भएसम्म पुग्ने बाटो ढुङ्गाको सिँढी बनाइएको छ। यो एकदमै राम्रो रहेको छ। हजुरहरू जोसुकै आउँदाखेरि पनि यो ठाउँमा आउँदाखेरि सबैको मन एकदम खुसी हुनेछ। हजुरहरूले सोचे भन्दा बढी राम्रो पाउनुहुनेछ। म उहाँ टाढादेखि आएको, तर ठाउँ त राम्रो रहेनछ भनेर भन्ने अलिकति पनि रहने छैन। भगवान कैलाशनाथ महादेवको मन्दिरको दर्शन त छँदैछ, त्यो माथि यहाँको वरिपरिको दृश्यले एकदमै यो ठाउँलाई आकर्षक बनाएको छ। यो मन्दिर अनि मूर्ति तामा, स्टिल, जिङ्क र सिमेन्टले बनाइएको छ। 143 फिट अग्लो यो मूर्ति एकदमै भव्य, ठुलो र आकर्षक देखिन्छ। 2061 सालबाट निर्माण थालनी गरिएको मन्दिरको उद्घाटन 2067 साल असार 7 गते तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीले गरेका थिए। यो मन्दिरबाट भक्तपुर, काठमाडौँ र अग्ला हिम श्रृङ्खलाहरूको मनोरम दृश्य पनि देख्न सकिन्छ। अब मूर्तिलाई परिक्रमा लगाउँ है त। यो मन्दिरको निर्माता प्रतिष्ठित व्यापारी कमल जैन हुन्, जसले कैलाशनाथ पार्क र रिसोर्ट पनि सँगै खोलेका छन्। हिन्दू धर्मावलम्बीहरूले भगवान मान्दै आएको शिवलाई दुनियाँले अहिलेसम्म प्रत्यक्ष रूपमा देखेको त छैनन्, तर शिवको मानक तस्बिर भने हिन्दू धर्मावलम्बीहरू अधिकांशलाई याद छ। दुनियाँलाई बेकुफ बनाउने गरी ती व्यापारीले आफ्नै अनुहारमा शिवको मूर्ति बनाएको पनि कतिपयको आरोप छ। तामाको रङले पोतिएको यो मूर्तिलाई 2066 सालदेखि भक्तजनहरूले पूजा गर्दै आएका छन्। विश्वकै अग्लो मूर्ति भनिएको यो शिवको मूर्तिमा भारतीय व्यापारी कमल जैन र उनका पिताको अनुहार देखिने केही दर्शनार्थीहरूको आरोप रहेको छ। भारत र नेपालका दक्ष कालीगढले झन्डै 6 वर्षको मेहनतपछि यो मूर्ति तयार पारेका थिए। झन्डै 75 रोपनी क्षेत्रफलमा फैलिएको यो मूर्ति कमल जैनकै लगानीमा 15 करोड नेपाली रुपैयाँमा निर्माण भएको थियो। आजको यस भक्तपुर साँगामा रहेको कैलाशनाथ महादेव मन्दिरको भिडियो यति नै। भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैमा मेरो धन्यवाद।